SR Production House. खुलेर जिउनुहोस् आफ्नो जिन्दगी, मृत्युले नअंगालेसम्म। छोड्नुहोस् सबै टेन्सन, ती सबै मानिसहरूलाई बिर्सिनुहोस् जसले तपाईलाई कष्ट दिएका छन्। हामीले कसैको पनि रिस डाहा लिन जरुरी छैन, किनकि यो सारा दुनियाँमा सबैको लागि अटुट मात्रामा भगवानले सब थोक दिनुभएको छ। माग्नुहोस् कसैसँग माफी, गरिदिनुहोस् सबैलाई माफ। कहाँ जानुहुन्छ यो इगो र घमण्ड लिएर? जीवनमा समय एकदम छोटो छ, त्यसैले बिग्रेका भत्केका सबै सम्बन्धहरूलाई सुमधुर बनाउनुहोस्। कहीँ कतै कसैले तपाईलाई नराम्रो गरेको छ भने त्यसको हिसाब भगवानलाई गर्न दिनुहोस्। तपाई त बस फुल अन इन्जोय गर्नुहोस्। मान्छे के भन्छन्, समाज के भन्छ, यो सोच्न बन्द गरेर बिन्दास हुनुहोस्। दुनियाँ के भन्छ सोच्नुभयो, तपाई पनि त्यही सोच्नुहुन्छ भने दुनियाँ के सोच्छ, थोरै उनीहरूको लागि पनि बचाएर राख्नुहोस्। आफ्नो सारा इच्छा आकांक्षा मनदेखि नै पुरा गर्नुहोस्। बिर्सिदिनुहोस् दुनियाँलाई, बिर्सिदिनुहोस् समाजका सबै बाधा बन्धनहरूलाई र बिर्सिदिनुहोस् आफ्नो उमेरलाई। मैले 20-20 वर्षको वृद्ध पनि देखेको छु अनि मैले 80 वर्षको लक्का जवान पनि देखेको छु। साथीहरूसँग भेटघाट गर्नुहोस्, केही फरक केही नयाँ कुरा गर्नुहोस्। आफ्नो परिवारसँग फरक फरक नयाँ ठाउँमा घुम्न जानुहोस्। प्रकृतिको सुनौलो उपहारको मजा लिनुहोस्। लाउड साउन्डमा खुलेर नाच्नुहोस्। म त भन्छु, जहाँ मौका मिल्छ त्यहाँ नाच्नुहोस्। जीवन र मृत्यु हाम्रो हातमा छैन, तर यसको बीचमा जीवन कसरी जिउने, जीवनलाई कसरी स्वर्णिम बनाउने, त्यो त हाम्रो हातमा छ। बस खुसियालीका साथमा आफ्नो जीवन बिताउनुहोस्। अन्य अरू कसैलाई पीडा समस्या नहोस्, यति कुरामा ध्यान दिनुहोस्। तर थोरै आफ्नो मर्जीले जिउन त सुरु गर्नुहोस्, किनकि अरूले दिएको सर्टिफिकेटले बहुत जिन्दगी बिताइसक्यौँ हामीले। धेरै मुस्किलले यो मानिसको जन्म लिएका छौँ, अरू केही होइन। जब तपाईँ यो दुनियाँलाई छोडेर जानुहुन्छ, यो दुनियाँले तपाईँलाई सधैँ सम्झिरहन्। एटलिस्ट यो त भनुन्, वाह क्या गजब छ, यो मान्छेले क्या मजाको जिन्दगी बितायो। त्यसैले म भन्छु, यो जिन्दगीलाई खुलेर माया गर्न सुरु गर्नुहोस् र जान्नुहोस् जीवन जिउन। अरे मर्नुहोस् होइन भने तबसम्म त जिउनुहोस् जबसम्म तपाईँको लक्ष्य प्राप्ति हुँदैन। र आफ्नो जीवनलाई आजै नै भन्नुहोस्, लभ you जिन्दगी, जिन्दगी, जिन्दगी।